बुवालाई जन्मदिनको धेरै धेरै शुभकामना। आज जतिजना हामीले यहाँ बोल्यौँ, सबैभन्दा खरो आवाज चाहिँ मलाई उहाँकै लाग्यो। अचम्म लाग्यो, 100 वर्षको उमेरमा त्यस्तो आवाजले बोल्नुभयो र कुनै पनि चस्मा बिना नै पढेर सुनाउनु भयो, त्यो पनि अर्को आश्चर्यको विषय हो। उहाँ आफैमा एउटा आश्चर्य नै आश्चर्य को विशेषता भएको व्यक्तित्व हुनुहुँदो रहेछ भन्ने कुरा सम्पूर्णले गर्नुभयो। र अहिलेको देशको स्थितिमा उहाँ जस्तो व्यक्तिको बारेमा चाहिँ काठमाडौँ महानगरपालिकाभित्रै नभएर पनि देशभरि नै उहाँको विशेषता, उहाँले दिन सक्ने प्रेरणा चाहिँ हाम्रो यो मूल समारोह समितिले आगामी वर्षभरि गर्ने कार्यक्रममा चाहिँ यो सूचना प्रवाह गर्न सक्यो भने नयाँ पुस्तालाई चाहिँ उहाँबाट निकै नै प्रेरणा मिल्नेछ। विशेष गरी डाक्टर साहबहरू, नर्सहरू, स्वास्थ्यकर्मीहरू अहिलेको देशको स्थितिमा देशमै रहेर 100 वर्ष बिताउन सक्नुहोस् भन्ने उहाँबाट प्रेरणा जाओस्। एउटा व्यक्तिले आफ्नो पेसा इमान्दारितापूर्वक गर्नलाई, आफ्नो कामलाई चाहिँ निरन्तरता दिनलाई कुनै पनि तन्त्रले केही फरक पर्दैन रहेछ भन्नेको उदाहरण हुनुहुन्छ।